आदर भक्ति मारिएको थुमालाई अति धन्यवाद स्तुति आदर र भक्ति मारिएको थुमालाई अति इज्जत र मान वैभव प्रशस्ति इज्जत र मान वैभव प्रशस्ति अति पवित्र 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 ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई।
हामी मानिसहरूको लागि यो चाहिँ सिक्नुपर्ने महत्त्व कुराहरू, मानिसहरूले जान्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ यहाँनिर लेखेको। र यसलाई हामी लुकाको किताबमा पनि हामी पाउन सक्छौँ, लुका 6 अध्यायको 20 देखि 23 पदमा। अनि यो सबै कुराहरू चाहिँ येशूले भन्दै गर्दा पुरानो नियमका शब्दहरू, पुरानो नियमका व्यवस्थाका कुराहरूदेखि लिएर अगमवक्ताहरूले बोल्नुभएका कुराहरूदेखि लिएर धेरै कुराहरू येशूले कोट गर्नुभएको छ। अनि उहाँले भरे भन्दै गर्दाखेरि म व्यवस्थालाई रद्द गर्न आएको होइन, व्यवस्थालाई पुरा गर्न आएको भनेर उहाँले भन्नुभएको छ। अहिले हामी त्यो पढ्नेछौँ, तर जसै हामी यहाँनिर पढ्छौँ, हामीले यहाँनिर के चाहिँ हेर्न पाउँछौँ भने जतिवटा पुरानो नियममा अगमवक्ताहरूले अनि व्यवस्थाका कुराहरूलाई उहाँले चाहिँ त्यही कुराहरू कोट गर्दै हुनुहुन्छ। मैले एक एकवटा पद तपाईँहरूलाई भन्नु पर्दैन, तपाईँको बाइबलको मुनिपट्टि सबै कुराहरू लेखिएको छ, कहाँनिर कुन शब्दहरू अनि कुन वाक्यहरू दोहोरिएको छ भनेर तपाईँको बाइबलको मुनिपट्टि सानो सानो अक्षरमा लेखिएको छ र तपाईँहरू आफैले पढ्नुहोला। अनि म चाहिँ सरसर्ती पढ्दै पढ्दै जानेछु। जस्तो मत्ती 5:4 पदलाई यशैया 61:2 पदमा त्यहाँनिर लेखिएको रहेछ, होइन? त्यहाँ तपाईँको बाइबलको मुनिपट्टि त्यो पेजको मुनिपट्टि हेर्नुभयो भने त्यहाँ लेखिएको छ। त्यसरी नै पुरानो नियममा भएको कुराहरूलाई चाहिँ नयाँ नियममा येशूले त्यही शब्दहरूलाई पुरा गर्दै हुनुहुन्छ अथवा उहाँले कोट गर्दै हुनुहुन्छ। अनि यो कुराहरू चाहिँ यस्तो हुनुपर्छ भनेर त्यहाँनिर सदुकी र फरिसीहरूको कुरा गरेको छ। भरे अन्तिममा जब हामी पढ्दै जान्छौँ, सदुकी र फरिसीहरूको भन्दा बढी तिमीहरूको भनौँ परमप्रभुसँगको भक्तित्व अथवा परमप्रभुसँगको सम्बन्धमा अथवा उनीहरूको धार्मिकताभन्दा हाम्रो धेरै भएन भने हामी स्वर्गको राज्यमा प्रवेश हुन सक्दैनौँ भनेर लेखिएको छ। किनकि सदुकी र फरिसीहरू चाहिँ धेरैभन्दा धेरै के भन्नु एकदम धार्मिक व्यक्तिहरू थिए उनीहरू, तर पनि उनीहरूको धार्मिकपनाले उनीहरूलाई स्वर्गीय स्थान दिँदैन थियो, किनकि उनीहरूले आफैलाई धार्मिक सम्झन्थे, तर व्यवस्थाका कुराहरूलाई पालन गर्थे भने व्यवस्थादेखि बाहेक येशूका शिक्षाहरूलाई चाहिँ उनीहरूले केही जस्तो पनि ठान्दैनथे। अनि त्यसैले उहाँले भन्नुभएका कुराहरूलाई हामी पढ्नेछौँ। 5:1 पददेखि म सुरु गर्नेछु। हाम्रो प्रार्थना भएको छ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनकि तिनीहरूले सन्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनकि तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनकि तिनीहरूले दया पाउनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गीयको राज्य तिनीहरूकै हो भनेर लेखिएको छ। यहाँनिर हामी यसलाई पढ्नु जब हामी थाल्छौँ, यहाँनिर येशूले धेरै गहिरो कुराहरू भन्नुभएको छ जो हाम्रो विश्वासी जीवनको लागि धेरै उपयुक्त छ। यहाँको जब शिक्षालाई हामी एक एक गरी केलाउँछौँ, जब हामी एक एक शब्दलाई निहाल्छौँ भने धेरै गहिरो कुरा भन्नुभएको छ। अनि जसमा हामीले पढ्दै गर्दा हामी आफैले आफैलाई छर्लङ्ग भेटाउन सक्छौँ। यहाँनिर लेखिएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आत्मामा दीन हुनेहरू हामी स्पष्ट हेर्न सक्छौँ। दीन, आत्मामा दीन हुनेहरू, हामी यो शब्दलाई जब निहाल्छौँ भने हामी पनि यो शब्दहरूलाई जब निहाल्दै गर्छौँ भने हामीले आफैले आफैलाई भेटाउनु पर्छ है। आत्मामा जबसम्म हामी दीन हुँदैनौँ, जब आत्मामा जबसम्म हामी कोमल हुँदैनौँ, जबसम्म हामी आत्मामा के भन्नु दुखी हुँदैनौँ, जबसम्म आत्मामा हामी जबसम्म परमप्रभुसँग हाम्रो हृदय फर्काउँदैनौँ, तबसम्म स्वर्गीयको राज्य तिनीहरूको हुँदैन। तर यदि हामी उहाँमा आत्मामा हामी दीन हुन्छौँ भने चाहिँ स्वर्गीयको राज्य चाहिँ तिनीहरूको हो। यहाँ विशेष गरेर राज्यको कुरा गरेको छ। अनि मैले यो राज्यको विषयमा हामी वचन सुनिरहन्छौँ काममा बिहान जाँदा अनि बेलुका आउँदाखेरि हामी धेरै हाम्रो गाडीमा हाम्रो बज्छ, प्रभुको वचनहरू हामी सुन्दै सुन्दै आउँछौँ अनि सुन्दै सुन्दै जान्छौँ। अनि त्यहाँनिर यो राज्यको कुराहरूलाई मैले जब निहाल्दै थिएँ, उहाँले पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, विश्वासीहरू चाहिँ क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म होइन, तर हामी राज्यमा छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मलाई यो शब्द यहाँनिर पढ्दै गर्दा त्यो सम्झना आइरहेको थियो। धर्मले चाहिँ राम्रो काम गर्न सिकाउँछ होइन, बुढाबुढीलाई सहायता गर्नु, दुखी गरिबहरूलाई भेटायो भने दया देखाउनु, नाङ्गै हिँडेका विधवाहरूलाई देख्यो भने पहिरन दिनु होइन, भोकमा खाँचोमा परेकाहरूलाई, अभावमा परेकालाई दिनु होइन, यो चाहिँ धर्म कर्म हो। तर राज्य, स्वर्गीयको राज्यमा पस्नको लागि चाहिँ त्यतिले मात्र पुग्दैन होइन। अनि राज्य भनेको चाहिँ भिन्नै कुरा हो। राज्य भनेको चाहिँ विश्वास गरेर येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता जब हामी स्वीकार्छौँ अनि हामी ख्रीष्टको राज्यमा हामी पस्नको लागि तयारी हुन्छौँ। अनि फेरि त्यति मात्रले पुग्दैन, विश्वास र काम भन्दछ हामीलाई बाइबलमा स्पष्टसँग लेखिएको छ। विश्वास र काम हाम्रो लागि उत्तिकै मूल्यवान छ र विशेष गरेर हामी प्रत्येकजनालाई थाहा भएका कुराहरू हो र मैले धेरै बोल्न चाहेन। यहाँनिर 4 पदले भन्दछ, धन्य शोक गर्नेहरू तिनीहरूले परमेश्वर को सन्त्वना पाउनेछन्। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सन्त्वना पाउनेछन्। शोक गर्नेहरू, पीडा हुनेहरू, दुखी हुनेहरू, तिनीहरूलाई चाहिँ परमेश्वरले सन्त्वना दिनुहुनेछ। धन्य शोक गर्नेहरू, त्यहाँनिर लेखिएको छ, शोक गर्नेहरू तिनीहरूले सन्त्वना पाउनेछन्। अब कस्तो शोक गर्नेहरू हामीलाई थाहा छ, ईश्वरीय शोक भन्छ बाइबलले होइन। ईश्वरीय शोक, जब हामी पश्चातापको बारेमा मैले वचन तयार गरिरहेको थिएँ केही हप्ता अगाडि, त्यहाँनिर मैले एउटा शब्द पाउँदै थिएँ, ईश्वरीय शोकले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँछ होइन। अनि त्यो पश्चाताप जबसम्म हामीलाई ईश्वरीय शोक आउँदैन, हामीलाई पश्चाताप आउँदैन भनेर मैले पढिरहेका थिएँ। र विशेष गरी यहाँनिर पनि शोक गर्नेहरू रुने कराउने के भन्नु एउटा के भन्नु बिलाउन गर्ने मात्र होइन, तर ईश्वरीय शोक गर्नेहरू तिनीहरूले सन्त्वना पाउनेछन्। सन्त्वना चाहिँ त्यतिखेर मात्र पाउँछौँ हामी जब कि हामी ईश्वरीय शोकमा हामी जान्छौँ। अनि त्यो ईश्वरीय शोकले चाहिँ हामीलाई पश्चातापमा, अनि त्यो पश्चातापले हामीलाई ख्रीष्टतर्फ फर्काउँछ। आमेन। र यहाँनिर लेखिएको छ, धन्य नम्र हुनेहरू तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन्।
यो शब्द मलाई जब यसलाई निहाल्छु मलाई धेरै मनपर्छ। अहिले धन्य नम्र हुनेहरू, यो नम्र भन्ने शब्द छ, नम्र हुनेहरूको लागि सबै कुरा उसले पृथ्वीको अधिकार पाउँछ भनेर बाइबलले हामीलाई स्पष्ट बताउँदछ। यो चाहिँ जब हामी हेर्न थाल्छौँ, यो नम्र हुनेहरूमा चाहिँ हामीले बाइबलमा हामी जब हेर्छौँ भने मोशा नम्र व्यक्ति होइन थिए भनेर बाइबलले हामीलाई बताउँदछ। अनि उनी ख्रिस्ट अथवा परमेश्वरसँग उनी हिँड्दथे र नम्र हुनेहरूलाई चाहिँ परमेश्वरले पृथ्वी नै अधिकार दिनुहुन्छ। अर्को शब्दमा भन्दा उनीहरूलाई चाहिँ परमप्रभुले आफ्नो हातमा सुम्पिदिनुहुनेछ। एउटा मलाई राम्रो उदाहरण के लाग्छ भने, जब हामी जुनै काममा हामी जान्छौँ, जब हामी नम्र हुन्छौँ, भनेको मान्छौँ, अनि हामी ठुलो शब्दहरू उचाल्दैनौँ, मै हुँ भन्ने शब्दहरू जब लगाउँदैनौँ, अनि हाम्रो म्यानेजर अनि बसको अन्डरमा रहेर हामी काम गर्छौँ, उनीहरूले हामीलाई प्रमोसन दिन्छन् होइन। हामी त्यहाँ काम गरेको केही दिन भएको छैन, उनीहरूले हामीलाई प्रमोसन दिन थाल्छन्। हामीले असल थोक केही पनि गरेका छैनौँ, हामीले मात्र नम्र भएका छौँ, हामीले उनीहरूले भनेको मात्र मान्छौँ भने उनीहरूले हामीलाई प्रमोसन दिन्छन्, उनीहरूले हामीलाई के भन्नु बोनसहरू दिन्छन्, उनीहरूले हामीलाई के भन्नु भिन्नै अरू इम्प्लोइलाई भन्दा भिन्नै दृष्टिले हेर्छन् होइन। हामीले केही पनि गरेकै छैनौँ होइन। येशू ख्रिस्टलाई पनि हामी हेर्न सक्छौँ यो कुराहरूमा। येशू ख्रिस्टलाई जब हामी हेर्छौँ भने उहाँलाई जब जब के भन्नु कलवरी क्रुसमा लाँदै गर्दाखेरि उहाँले केही पनि बोल्नुहुन्थेन। अनि यही कुराबाट पनि हामी सिक्न सक्छौँ, उहाँ नम्र हुनुहुन्थ्यो, उहाँ झुक्नु भएको थियो, उहाँ कोमल हुनुहुन्थ्यो। उहाँले कहिले पनि मानिसलाई उहाँले कहिले पनि मै हुँ भन्ने शब्दहरू कहिले पनि उठाउनुहुन्थेन। म यस्तो हुँ, म यति कुरा गर्न सक्छु, मसँग यस्तो शक्ति छ भन्ने उहाँले कहिले पनि गर्नुहुन्थेन। यहाँबाट हामी पाउन सक्छौँ नम्र हुनेहरूलाई परमेश्वरले पृथ्वी नै राज्य गर्न दिनुहुनेछ। हामीलाई याद छ, इजरायलीहरूले कनान देश पाएको कारण चाहिँ अब्राहमको कारणले थियो होइन। यो कुनै पनि अर्को कारण थिएन, यो कुनै पनि अर्को इजरायलीहरूको विशेष खुबीले थिएन, इजरायलीहरूको विशेष दक्षता अथवा उनीहरूको शक्तिले थिएन। यो अब्राहम चाहिँ परमप्रभुसँग करारमा बाँध्नु भएको कारणले, अनि परमप्रभुले करार बाँध्नु भएपछि उहाँले यहाँ हामीलाई बाइबलले स्पष्ट भन्छ, एउटा बिन्दु पनि डल्दैन होइन, एउटा बिन्दु पनि उहाँले बोल्नु भएको एउटा बिन्दुलाई पनि उहाँले हेरफेर गर्न चाहनु हुँदैन। त्यही भएर इजरायलीहरूले चाहिँ करार देश, कनान देशलाई उनीहरूले अन्तिममा परमप्रभुले दिनुभयो। यो चाहिँ उनीहरूको आफ्नो कारणले होइन। यहाँनिर हामी हेर्न सक्छौँ भने नम्र हुनेहरूलाई देश अधिकार दिनुहुन्छ। जब हामी एउटा मण्डलीमा नै कुरा, जब हामी मण्डलीकै कुरा गर्छौँ, हामी जे भन्दा पनि जब सानो भएर जब हामी सेवकाईमा लागि पर्छौँ होइन, हरेक कुराहरू गर्छौँ, अनि परमप्रभुले हामीलाई दिन प्रतिदिन एक महिमादेखि अर्को महिमा, दिन प्रतिदिन हाम्रो बढावा परमप्रभुले गर्नुहुन्छ। आत्मिक रीतिले भन्दैछु है मैले यो कुराहरू आत्मामा, र विशेष गरेर पृथ्वीको अधिकार त्यतिखेर प्राप्त हुन्छ होइन, कि जब हामी चाहिँ यस्तो हुन्छौँ कि जब हामीले नसोचेको बेला अचम्मको कुराहरू हुँदछ हाम्रो जीवनमा। त्यतिखेर मलाई अहिलेको हाम्रो अहिले गर्दै गरेको काममा मलाई याद आउँछ, जुन कम्पनीमा हामी हाम्रो परिवार अनि हाम्रो चर्चको धेरैजना विश्वासीहरू हामी काम गर्छौँ। अनि त्यहाँनिर चाहिँ हामी काम गर्दै जाँदाखेरि हामी नेपालीहरू यति इमान्दारी हामी काम गर्छौँ। हाम्रो एकजना पावल पास्टर बुवाले पनि त्यहीँ काम गर्नुहुन्थ्यो। उहाँको इमान्दारिता देखेर चाहिँ उनीहरूले सोच्यो अब यो जातिले धेरै राम्रो काम गर्दो रहेछ, उसको मानिसहरू चाहिँ हामीले लगाउनु पर्छ काममा भनेर त्यस्तो आएछ उहाँ बसहरूलाई। अनि पछाडि गएर धेरैजना हायर गरे र अहिले धेरैजनाहरू काम गर्नुहुन्छ। अनि इमान्दारिता देखेर परमप्रभुले के भन्नु, दिन प्रतिदिन के भन्नु, स्यालेरीमा इन्क्रिजदेखि लिएर होइन, अथवा प्रमोसनहरूदेखि लिएर राम्रो गर्नेदेखि लिएर हरेक कुरामा परमप्रभुले बढावा गरिदिनु भएको छ। यो चाहिँ एउटा अधिकार हो अनि यो विश्वासीहरूमा यो अधिकार परमप्रभुले दिनुभएको छ। अर्कोमा जानेछु, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरूले तृप्त हुनेछन्। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, यो चाहिँ जब हामी हेर्छौँ भने हामीसँग आत्मिक भोकोपना छैन भने हामी कहिले पनि तृप्त हुँदैनौँ। यहाँनिर धार्मिकताको निम्ति लेखिएको छ र धार्मिकताको निम्ति चाहिँ भोकाउनेहरूलाई परमप्रभुले तृप्त गर्नुहुन्छ। यो शब्द भन्दै गर्दाखेरि हामी पुरानो भए पनि, हामी नयाँ भए पनि यो सबैलाई नै एप्लाई हुन्छ यो चाहिँ। र दिन प्रतिदिनको हाम्रो तृप्त, हाम्रो आत्मिक कुराहरूलाई तृप्त गर्नको लागि चाहिँ हामी जबसम्म भोकाउँदैनौँ, भोकाउने भनेको चाहिँ कस्तो शब्द हो भने जब मान्छेलाई भोक लाग्छ, ऊ नम्र हुन्छ, उसले जस्तै कुराहरू गर्न पनि तयार हुन्छ, उसले जे पनि सहन तयार हुन्छ, उसले जस्तै काम गर्नुपर्ने कुराहरू पनि उसले गर्छ उसको पेटको आर्जनको लागि। ऊ त्यतिखेर नम्र बनिन्छ होइन। जब कोभिड सुरु भयो अनि त्यतिखेर अरू देशहरूमा कस्तो भयो, तर यहाँनिर चाहिँ बजारमा यति धेरै ताँत, हरेक बजारमा खानेकुरा छैन, मानिसले आफ्नो आफ्नो घरमा यति धेरै टन्न टन्न राखेको छ, 6 महिना पुग्ने अरे, 7 महिना पुग्ने अरे, पानी पनि पाउँदैन। धारामा त पानी छ, कतिजना मान्छेले धाराको पानी खाँदैन, पानी पाउँदैन। कतिजना मानिसहरूले के भन्नु, साबुन पानीहरू सबै कुरा सकियो रे भनेर हाहाकार भएको थियो। किनकि उनीहरूलाई थाहा छ मैले अहिले नै जबसम्म म तयार गर्दिनँ मेरो परिवारलाई पुग्दैन होला। अनि हरेक दिन कुन स्टोरमा के आयो रे भनेको जब मान्छेले चाल पाउँछ, अनलाइनबाट उनीहरूले हेर्छ, उनीहरूले साथीहरूबाट सुन्छ, लु यस्तो यहाँ छ अरे, अनि उनीहरूले तुरुन्त पुगिहाल्छ होइन। र यो चाहिँ एउटा भोकाउने र तिर्खाउनेका कुराहरू म गर्दैछु। जबसम्म हाम्रो आत्मिक तृष्णा हामीलाई हुँदैन, हामीलाई परमप्रभुले कहिले पनि तृप्त पार्न सक्नु हुँदैन। आत्मिक तृष्णालाई चाहिँ हामीलाई परमप्रभुसँगको नजिक बनाउँछ। जसरी भजन सङ्ग्रह 1 अध्यायमा लेखेको छ, खोलाको धाराको छेउमा रोपेको बोट चाहिँ जहिले हरियो हुन्छ। त्यो चाहिँ तृष्णा हो। तृष्णालाई चाहिँ हामीलाई डोर्याएर ख्रीष्टसँग लाँदछ। हाम्रो तृष्णा छैन भने कुनै पनि हामीले परमप्रभुको नजिकमा हामी जान सक्दैनौँ। तृष्णाले चाहिँ हामीलाई त्यसको नजिक लाँदछ। यहाँनिर हामी हेर्छौँ भने धन्य दयावन्तहरू, तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हुनेहरू तिनीहरूले, किनभने तिनीहरूले परमप्रभुलाई देख्नेछन् होइन। एउटा नानीको उदाहरणलाई दिएर येशूले भन्नुभयो, तिमीहरू परिवर्तन भएर यो सानो बालक जस्तो जबसम्म हुँदैनौ तिमीहरूले स्वर्गीयको राज्य देख्ने छैनौ। किनकि हृदयमा शुद्ध हुनेहरू, उनीहरूकोमा न त रिस, न त क्रोध, न त डाह, न त उनीहरूसँग कुनै पनि त्यस्तो स्वभावहरू हुँदैन। जब हामी आफ्नै नानीहरूको जब हामी उदाहरण हेर्छौँ, हामीलाई उनीहरूले केहीमा चित्त दुखायो भने हामी उनीहरूलाई यति धेरै गाली गर्छौँ, पिट्छौँ होला, तर एकैछिन पछाडि उनीहरूले यति धेरै त्यो सबै कुराहरूलाई बिर्सेर उनीहरूले फर्केर आफ्नो आमालाई अथवा बुवालाई आएर अँगालो मार्छन् होइन। हामी कतिचोटि ठुलोहरू त्यसो गर्न सक्दैन। हामीलाई सानो चोट लाग्यो भने हामीलाई कतिजनाहरू त जुनीभरि संसारमा रहन्जेलसम्म पनि सम्बन्ध राख्न सक्दैनन्, तर कतिजनाहरू केही छिन, केही घन्टा, केही दिनसम्म उनीहरू आफ्नो हृदयलाई फेरि पनि फर्काएर जोडिने कुराहरू गर्दछन्। तर शुद्ध जब हाम्रो हृदय राख्छौँ, पवित्र राख्छौँ अनि परमप्रभुलाई हामी देख्न सक्छौँ। यूहन्ना 4:24 त्यही भन्दछ, आत्मा र सत्यतामा पुज्नेलाई परमप्रभुले त्यो आराधना मन पराउनुहुन्छ। अथवा हामी भनौँ कि शुद्ध हृदय हुनेहरू, पवित्र हुनेहरू, किनकि परमप्रभु पवित्र हुनुहुन्छ। पवित्रता बिना परमप्रभुलाई देख्न सक्दैनौँ। धन्य मेलमिलाप गराउनेहरू, किनकि तिनीहरूले परमेश्वरका छोराहरू कहलाइनेछन्। मेलमिलाप गराउनेहरू। हामी कतिचोटि यो कुराहरूमा चुक्छौँ। हामी यो कुराहरूमा कतिचोटि हामी यो कुराहरू गर्न सक्दैनौँ, होइन? हामी हाम्रो नेपाली समाजलाई जब हामी हेर्छौँ, यो कुराहरूमा धेरै हामी कमजोरी पाउँछौँ। मेलमिलाप गराउने कुराहरूमा त हामी टाढा हुन्छौँ, होइन? हामी यो कुराहरू गर्न सक्दैनौँ। तर बाइबलले भन्छ, धन्य मेलमिलाप गराउनेहरू, भत्किएको ठाउँमा टाल्नेहरू, बिग्रेका कुराहरूमा सपार्नेहरू, होइन? अथवा भत्किँदै गरेको परिवारलाई जोड्नेहरू, उनीहरूको नराम्रोपनालाई देखि देखि, होइन? मलाई यो दिनहरूमा म धेरै जब वचनहरू सुनिरहेको छु अनि मलाई कस्तो लाग्छ भने, जब कोही गलत गर्ने मान्छे अथवा रक्सी जाँड खाने मान्छेको घरमा जब हामी सङ्गतिमा जान्छौँ, अनि त्यो घरमा मलाई यो सोचाइ आउँछ, कतिजनाहरूले चाहिँ वचनको शीर्षकै राख्छ, जाँड रक्सीदेखि अलग हुनुपर्छ हामी, प्रभुको चाहना होइन यो भनेर। किनकि उनीहरूलाई थाहा छ कि यो घरमा यस्तो नराम्रो कुराहरू खान्छ भनेर, अनि वचनको शीर्षकै त्यो लिएर जाँदछ। तर त्यहाँनिर कति धेरै उनीहरूलाई हर्ट हुन्छ होला त्यो वचनले। आज यो वचनले मलाई नै भनेको हो नि, यत्रो मानिसको बिचमा मलाई नराम्रो शब्द प्रयोग गरे भनेर उनीहरूको हृदय यति साह्रो दुखिरहेको हुन्छ। तर हामीलाई यहाँनिर लेखिएको छ कि धन्य तिनीहरू धन्यका हुन् जसले मेलमिलाप गराउँछन्, परमप्रभुसँग मेलमिलाप गराउँछन्। ती व्यक्तिहरूलाई चाहिँ परमप्रभुले धन्यवाद। फुट्दै गरेको परिवारलाई, फुट्दै गरेको सम्बन्धलाई, बिग्रिँदै गरेको परमप्रभुसँगको घनिष्ठतालाई जब हामी जोड्छौँ राम्रो कुराहरू गरेर, तिनीहरू चाहिँ परमेश्वरका छोराहरू कहलाउँछन्। र हामी यो कुराहरूमा के भन्नु, हामीले मलाई पनि यो वचनले म पढ्दै धेरै वचन सुनिरहेको छु। कसै भाइ बिग्रिएको भाइलाई जब नराम्रो गर्ने घरमा, नराम्रो परिस्थिति भएको घरमा जब पुग्छु, अनि त्यो घरमा भएको परिस्थितिलाई भन्दा पनि राम्रो कुराहरूलाई मात्रै मैले त्यहाँनिर बोल्ने कुराहरू गर्छु, होइन? कतिजनाहरू चाहिँ जाने बित्तिकै त्यो भाइ तपाईँको कान्छा छोरा चाहिँ कहाँ छ, के गर्दैछ, सङ्गतिमा नि आउँदैन भनेर यसरी हामी प्रश्न उठाउँछौँ। अनि त्यो प्रश्नले चाहिँ धेरै कतिचोटि त्यो परिवारले नभन्दै पनि हुन्थ्यो, बरु प्रार्थना गर्दै पनि हुन्थ्यो भन्ने भइरहेको हुन्छ। अनि त्यो अवस्थामा हामी फेरि पनि गएर भत्ताभुङ्गा पार्न पनि सक्छौँ। तर यहाँनिर लेखिएको छ कि मेलमिलाप गराउनेहरू तिनीहरूलाई चाहिँ परमप्रभुको छोराहरू कहलाइनेछ, परमप्रभुको सन्तान, उहाँको निजी अधिकारका छोराछोरीहरू कहलाइनेछ। हामी कतिचोटि यो कुराहरू गर्न नसकिरहेको अवस्थामा परमप्रभु भन्नुहुन्छ मेलमिलाप गराऊ, परमप्रभुको इच्छा हो। अनि यहाँनिर लेखिएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूको हो। यो समयमा विशेष गरेर हामीले अहिले तपाईँहरूले भर्खरै पढ्दै हुनुहुन्छ होला न्युजहरू, हाम्रो पास्टर बुवा केशव आचार्य यो समयमा जेलमा हुनुहुन्छ भनेर तपाईँहरूले सुन्नुभएको होला। तपाईँहरूलाई थाहा छ विस्तृत जानकारी के हो कसो भनेर, म सबै कुरा भन्दिनँ, तर एउटै कुरा भन्न चाहन्छु, हामी प्रार्थना गर्न सक्छौँ, किनकि यहाँ लेखिएको छ धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। आमेन। हामीलाई सताउँदा, हामीलाई मानिसहरूले नराम्रो गर्दै गर्दाखेरि हामीले यो कुरा जान्न सक्छौँ कि स्वर्गीयको राज्य चाहिँ अब नजिकै छ। स्वर्गीयको राज्य ती व्यक्तिहरूको लागि हुन्। पावल र सिलासको जीवनलाई मैले सम्झिरहेको थिएँ, अनि मलाई यस्तो लागिरहेको थियो कि हामीले त केही पनि गर्न सकेको छैनौँ, एकै क्षण पनि केही पनि सहन सकेको छैनौँ। के गर्यौँ र हामीले? हामी त राम्रो कुराहरू मात्र गर्छौँ। हामी त के भन्नु, सङ्गतिमा गयो, बस्यो, होइन, मिठो मिठो पकाउँछन्, खायो, हिँड्यो, होइन, भ्यायो भने सुसमाचार सुनाउनु गयो, भ्याएन भने आफ्नो काम के छ गर्यो, होइन। हाम्रो के भन्नु, जीवन साधारण चलिरहेको छ। तर यस्ता व्यक्तिहरू पनि छन्, दिन प्रतिदिन, दिन प्रतिदिन उनीहरू यति धेरै चुनौती खपिरहेका छन्, दिन प्रतिदिन उनीहरू मृत्युको नजिक पुगिरहेका छन्, दिन प्रतिदिन आज पो हो कि भरे पो हो कि भनेर उनीहरूको जीवनलाई धाँधोमा राखेर प्रभुको सङ्गतिमा डोरिरहेका छन्, मानिसहरूलाई प्रभुतिर खिचिरहेका छन्। दिन प्रतिदिन नेपालमा, इन्डियामा, पाकिस्तान, होइन, मुस्लिमहरू, मुस्लिम देशहरूमा, अनि नर्थ कोरिया, अनि यसरी अरू धेरै राष्ट्रहरूमा प्रभुको राज्यहरूलाई विस्तार गर्नका लागि प्रभुका जनहरू यति धेरै धाइरहेका छन्, तर उनीहरूको जीवनमा सतावट र खेदोहरू आइरहेका छ। हाम्रो काम चाहिँ अब प्रार्थना गरिदिने, प्रार्थनामा उठाउने, प्रार्थनामा प्रभुसँग भन्ने, प्रभु यस्तो अवस्थामा छ, तपाईँले के गर्नुहुन्छ? यो दिनहरूमा हामी हाम्रो मण्डलीले, हाम्रो प्रभुको जनहरूले चाहिँ, ख्रिस्टीय परिवारहरूले हाम्रो पास्टर बुवा केशवको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँ यो समयमा जेलमा हुनुहुन्छ अरे। अनि धेरै प्रभुको दासहरूले भन्दै हुनुहुन्थ्यो कि उहाँको लागि हामी प्रार्थना गर्छौँ, केही पनि जे पनि हुन्छ परमप्रभुले गर्नुहुन्छ अचम्मको कुरा। र प्रार्थनाको विषय पनि हो। अब हामी अलिक छिटो जानेछौँ। यहाँनिर लेखिएको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन्, झुटो बोलेर तिमीहरूलाई को विरुद्धमा सब किसिमका खराब भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताइएका थिए। यहाँनिर हेर्छौँ भने प्रभुका दासहरू पनि धेरै सताइएको छ। अनि त्यो सताएको अवस्थाबाट गएका व्यक्तिहरूको अनुभव छ, उनीहरूले हामीलाई दिएका छन्, हामीले पढेका छौँ। प्रभुको येशू स्वयंले भन्नुभएको छ, धेरै त्यस्तो हुनेछ, त्यस्तो भयो भने तिमीहरू आनन्द मनाऊ। यहाँ कतिजनाहरूले यो एक्सपिरियन्स गर्नुभएको छ, कतिजनाहरूले प्रभुलाई विश्वास गर्दै गर्दा आफ्नो परिवारबाट हेलित हुनुभएको छ, विश्वास गर्दै गर्दाखेरि सतावटमा पर्नु भएको छ। तर यहाँ बाइबलले हामीलाई स्पष्ट भन्छ, रमाओ, खुसी हौ, आनन्दित हौ, किनभने स्वर्गीयको राज्यमा चाहिँ इनाम ठुलो हुनेछ ती व्यक्तिहरूको लागि जसलाई चाहिँ जो चाहिँ धार्मिकताको निम्ति सताइन्छ, खेदो गरिन्छ, आरोपमा लगाइन्छ, अनि तिनीहरूलाई चाहिँ मानिसहरूको हातमा सुम्पन्छन्। अनि त्यस्तो अवस्थाबाट परमप्रभुले यहाँनिर लेखिएको छ कि त्यतिखेर चाहिँ तिमीहरू आफैले आफूलाई सोच, किनकि स्वर्गको राज्य तिमीहरूकै हो, ती व्यक्तिहरूको लागि हो भनेर भन्नुहुन्छ। अब हामी नुन र ज्योति, अब म धेरै बोल्ने छैन, परमप्रभुको वचनले जे भन्छ म त्यति मात्रै भन्नेछु। तिमीहरू पृथ्वीका नुन हौ र नुनको स्वाद गयो भने त्यो केले नुनिलो पारिने र? त्यो त बाहिर फालिने र मानिसहरूको खुट्टाले कुल्चने बाहेक अरू केही कामको हुँदैन। तिनीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यो उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूमा चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यहाँबाट लेखिएको छ, हामी विश्वासीहरूलाई नुन र ज्योति बनाउनु भएको छ। यो सधैँ हामीले पढेको वचन हो। तर यहाँबाट हामी के सिक्छौँ भने, यहाँबाट हामीले येशूले दिँदै गर्नुभएको शिक्षाबाट हामी के सिक्न सक्छौँ भने, ज्योति र नुनले ठिक काम गर्नु पर्यो, होइन? जब हाम्रो जीवनबाट, जब हामी प्राकृतिक नियमलाई हेर्छौँ, अहिले यो समयमा रात परेको छ। रात भनेको चाहिँ के हो भन्दाखेरि एब्सेन्स अफ लाइट, होइन? डार्कनेस भनेको चाहिँ केही पनि होइन, नथिङ, होइन? के हो भन्दाखेरि एब्सेन्स अफ लाइट भन्छ डार्कनेस चाहिँ। अथवा नेपालीमा भन्दा अँध्यारो चाहिँ के हो भन्दाखेरि त्यो कुनै पनि एक्जिस्ट हुने कुरा होइन। त्यो एक्जिस्ट केले गरायो भन्दाखेरि उज्यालो त्यहाँनिर छैन, होइन? उज्यालो भइसक्दा त्यहाँनिर अँध्यारो रहँदैन अनि एकअर्कालाई भेट हुँदैन। त्यसरी नै हामी ज्योति हौँ भने हामीमा अँध्यारो हुँदैन। यदि अँध्यारो छ भने फेरि ज्योति त्यहाँ हुँदैन। अनि दुईटामा एउटा हामी हौँ। यहाँनिर स्पष्ट लेखिएको छ कि ज्योति चाहिँ येशूले हामी विश्वासीहरूलाई बनाउनु भएको छ। ज्योति चाहिँ कहिले पनि उज्यालो नछरिकन बस्न सक्दैन अनि त्यो छोपेर पनि राखिँदैन, तर त्यसलाई चाहिँ सामदानमा राखिन्छ।
घरमा हुने सबैको लागि त्यो उज्यालो दिन्छ। परमप्रभुले हामीलाई ज्योति बनाउनु भएको छ अनि त्यो ज्योति चाहिँ हामी संसारभरि छर्नेछौँ। नुन पनि त्यस्तै छ। नुनले जसरी सबै कुरा सुरक्षा गर्छ, नुनले सडिन दिँदैन, त्यसरी नै परमप्रभुको वचनले भन्छ तिमीहरू पनि स्वादिष्ट होस् तिमीहरूको जीवनबाट। कतिजना मानिसहरूले चाहिँ यो मान्छे त ठिक छैन भन्ने नहोस् भनेर पनि हामी बुझ्न सक्छौँ। यहाँबाट नुन भयो भने त्यो परमप्रभुको इच्छा हो जसले स्वाद दिन्छ। हामी तल 17 जानेछौँ। 17 पदले भन्दछ, व्यवस्था पालन, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म त ती रद्द गर्न होइन तर पुरा गर्न आएँ, किनभने म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमको व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु पनि टल्ने छैन। यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसलाई त्यसै गर्न सिकाउला, स्वर्गीयको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। र जसले यी आज्ञाहरू पालन गर्न र गर्ला र सिकाउला, स्वर्गीयको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गीयको राज्यमा प्रवेश गर्ने छैनौ। यहाँबाट हामी स्पष्ट के बुझ्न सक्छौँ भने व्यवस्था जब हामी अघि माथि पढिरहेका थियौँ, यो सबै कुराहरू चाहिँ पुरानो नियमबाट कोट गरिएका कुराहरू छ। र यहाँबाट पनि हामी स्पष्ट हेर्न सक्छौँ भने शास्त्री र फरिसीहरूले चाहिँ सोच्थे हामीले सबै कुराहरू गर्दै आएका थियौँ, गर्दै आएका छौँ र हामी धार्मिक छौँ, हामीले केही पनि अब हामी गर्न पर्दैन। तर उहाँले भन्नुहुन्छ, येशू ख्रीष्ट भन्नुहुन्छ कि सानो कुराहरू मात्र पनि तिमीहरूमा चुक्छौ भने तिमीहरू होचो कहलाइनेछौ स्वर्गीयको राज्यमा। तिमीहरू प्रवेश अथवा तिमीहरूले कुनै पनि के भन्नु पालन गरेको र नगरेको कुराहरूलाई येशूले भन्नुहुन्छ कि सबैभन्दा सानो कहलाइनेछ अनि जसले पालन गर्छ अनि अरूलाई पनि त्यो सिकाउला, स्वर्गीयको राज्यमा त्यो सबैभन्दा ठुलो हुनेछ। अनि यहाँनिर शास्त्री र फारसीहरूको उदाहरण दिएर भन्दै हुनुहुन्छ, शास्त्री र फरिसीहरूले के गर्थे? उनीहरूले सबै कुराहरू पालन गर्थे, व्यवस्थाका कुराहरूलाई। यहाँ अहिले हामी हेर्छौँ भने उनीहरूले के के चाहिँ पालन गर्थे अनि कस्तो कस्तो गर्छन् भनेर हामीले त्यहाँनिर हेर्नेछौँ। तर यहाँबाट हामी के बुझ्न सक्छौँ भने यदि स्वर्गीयको राज्यमा जब हामी पस्ने इच्छा गर्छौँ र पस्छौँ, पस्नको लागि हिँडेका हामी व्यक्तिहरू इसाईहरू हौँ भने चाहिँ सदुकी र फारसीहरूको भन्दा बढी हामीले गर्नुपर्छ। उनीहरू चाहिँ धार्मिक भई टोपल्थे, तर हामी चाहिँ धार्मिक हुनुपर्छ। उनीहरूले चाहिँ के भन्नु देखाउने हिसाबले धार्मिक हुन्थे भने, तर हामी चाहिँ धार्मिक येशू ख्रीष्टको रगतद्वारा हाम्रो आफ्नो बुद्धि विवेक र कुनै पनि आज्ञालाई पालन गर्न सकेर होइन, हामी सक्दैनौँ होइन, तर येशू ख्रीष्टको रगतले र उहाँको धार्मिक वस्त्र जब हामी लगाउँछौँ अनि परमप्रभुले हामीलाई धार्मिक बनाउनुहुन्छ अनि हामी उहाँको आज्ञाहरू हामी त्यतिकै पालन गर्छौँ अनि त्यो आज्ञा अनुसार हामी जिउँछौँ। र हामी अलिक अझै पढ्नेछौँ। क्रोध र हत्या भन्ने त्यहाँनिर शीर्षक छ। यहाँनिर लेखिएको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयमा अथवा अघि भनेको थियो फारिसी र सदुकीहरूले चाहिँ के गर्थे अथवा अगमवक्ताहरूले के भन्थे अथवा व्यवस्थाले चाहिँ के भन्थे भन्दा, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। हत्या गर्नेहरूलाई व्यवस्थाले भनेको थियो त्यो दण्डको योग्य हुन्छ। त्यसले दाँतको बदला दाँत होइन, मार्नेलाई पनि रगतको बदला रगत होइन, यस्तो कुराहरू व्यवस्थाले भन्दथ्यो। तर म तिमीलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ, हत्यालाई गर्ने दण्डको योग्य हुन्छ भनेर व्यवस्थाले भन्दछ भने, म त व्यवस्था झन् पुरा गर्न आएको हुँ, व्यवस्थाले त्यसो भन्छ भने म त के भन्छु, भाइसँग क्रोध गर्छ भने पनि त्यो दण्डको योग्य हुन्छ। भाइसँग क्रोध गर्नेलाई दण्डको योग्य भनेको व्यवस्थाले थिएन। भाइसँग रिसाउनु त केही पनि हुँदैन, त्यस्तो थियो। तर उहाँले भन्नुहुन्छ कि व्यवस्था हामी चुकी पठाउँछौँ। हामी पनि कतिचोटि यो कुराहरू गर्न सक्दैनौँ। हामीलाई पनि धेरै रिस उठ्छ, धेरै घमण्ड आउँछ हामीमा। तर बाइबलले हामीलाई भन्छ, त्यो चाहिँ दण्डको योग्य हुन्छ। जसले आफ्नो भाइको अपमान गर्छ, त्यो महासभाको जवाफदेही हुन्छ र जसले आफ्नो भाइलाई त मूर्ख भनेर सम्बोधन गर्छ भने त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। अब आफ्नो भाइलाई मूर्ख, त काम लाग्दैन जब भन्छ भने त्यो चाहिँ नरकको आगोमा पर्ने जोखिममा हुन्छ। त्यसले पश्चाताप गर्न पर्छ। फारसी र सदुकीहरूले चाहिँ यसो गर्दथे। उनीहरूले चाहिँ साधारण के भन्नु, व्यवस्थाले जे भनेको छ त्यो मात्रै गर्दैन थियो, अनि अरू चाहिँ डाङडुङ उनीहरूले गर्दथे। 23ले भन्दछ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीमा सामुमा छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटैमा मिलाप गर, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला र तिमी जेलखानामा पर्नेछौ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्किने छैनौ। यहाँबाट हामी स्पष्ट यहाँ के बुझ्न सक्छौँ भने तिमीले क्षमाको कुराहरू सिक्नुपर्छ। तिमीले क्षमा परमप्रभुबाट जसरी पायो, त्यसरी नै क्षमा गर्नुपर्छ। तिम्रो हृदयमा कुनै पनि त्यस्तो आयो भने परमप्रभुको अगाडि वेदीमा भेटी चढाउनुभन्दा अगाडि तिमीले मिलाप गर्नुपर्छ। तिमी चाहिँ अदालतमा जाने कुराहरू सोच्दैछौ भने तिमी अगाडि नै मिलाप गर्नुपर्छ। अदालतमा पुगे त के हो के हो, तिम्रो कुनै पनि त्यहाँनिर केही पनि चल्दैन। न्यायाधीशले, अधिकृतले फैसला गर्दा गर्दै तिमी जेलखानामा पनि पुग्न सक्छौ। तिम्रो कुनै पनि त्यो अवस्था नहुने सक्छ, निक्लिने, त्यहाँबाट उम्कने कुनै पनि हुँदैन होला। त्योभन्दा अगाडि नै तिमीले क्षमा माग। हामीलाई बाइबलले हामी विश्वासीहरूलाई सल्लाह पनि दिन्छ। र यो कुराहरू चाहिँ फारसी र शास्त्रीहरूले गर्दैनथे। उनीहरूले चाहिँ व्यवस्थाले के भन्थ्यो, हिर्काओ ढुङ्गाले, होइन, यस्तो गर, यस्तो गर्ने गल्तीलाई यस्तो कारवाही गर भनेर व्यवस्थाले दिएको थियो। तर येशू ख्रीष्ट भन्नुहुन्छ, तिमीहरू मिलाप गर, शान्तिमा रहो, तिमीहरूले यस्तो गर भनेर भन्नुभएको छ। 27 पदले भन्दछ, व्यभिचार भन्ने शीर्षक छ र त्यहाँनिर तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एक गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। यहाँबाट जब हामी येशूको शिक्षा सुन्छौँ, एकदम के भन्नु सरल छ अनि एकदमै के भन्नु बुझ्ने भाषामा छ भने हामीलाई त्यत्तिकै के भन्नु उपयोगी र के भन्नु हामीले पालन गर्न नसक्ने गहिरो कुरा येशूले भन्नुभएको छैन। उहाँले भन्नुहुँदैछ, तिमीहरूले थाहा छ व्यवस्थाले यसो भनेको छ। उहाँले एउटा उदाहरण दिएर भन्नुभयो कि व्यभिचार नगर भनेको छ, तर येशूले भन्नुभयो त्यति मात्रले होइन, तिमीले त आफ्नो हृदयमा नराम्रो चितायो भने पनि तिमीले अघिबाट तिमीले न के भन्नु पाप चिताइसकेका छौ। तिमीले त्यो कुराहरू नराम्रो कुराहरू तिम्रो मनमा आइसकेको छ भने तिमीले पाप गरिसक्यौ। अब उहाँले भन्नुहुन्छ तिम्रो शरीरका अङ्गहरूले तिमीलाई पाप गर्न लाउँदैछ भने त्यसलाई तिमीले काटेर फ्यालिदेऊ अथवा निकाल। अर्को शब्दमा भन्दा अहिलेको यो समयमा भन्दा पश्चाताप गर, फर्क। तिमीले नराम्रो कुइच्छा, कुविचार, के भन्नु हात खुट्टा अङ्ग प्रत्यङ्गले गर्दै गरेका पापबाट फर्क तिमी, येशू ख्रीष्टले भन्नुभएको छ। र व्यवस्थाले त्यस के भन्थ्यो अनि येशू ख्रीष्टले के भन्नुहुँदैछ यहाँनिर हामी स्पष्ट हेर्छौँ भने तिमीलाई त्यो नरकको आगोमा पस्न भन्दा त बरु तिम्रो लागि हितकारी त तिमीले बरु आफ्नो अङ्ग गुमायो भने केही पनि छैन, नरकको आगोबाट त कमसेकम तिमी बच्न सक्छौ। विवाह विच्छेद भन्ने त्यहाँ शीर्षक छ। यसो पनि भनिएको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले तिनीहरूलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीलाई भन्दछु, जसरी आफ्नै पत्नीसँग व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ र त्यसले त्याग गरिएको स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। यहाँनिर के भनिएको थियो भने व्यवस्थामा चाहिँ व्यवस्थाले चाहिँ के भन्थ्यो भने त्यागपत्र लेखे पछाडि आफ्नो वैवाहिक सम्बन्धलाई तिमीले विच्छेद गर्न सक्छौ भनेर लेखिएको थियो उनीहरूले। तर येशूले भन्नुभयो होइन, त्यसो हो भने त संसारभरि नराम्रो कुराहरू फैलिन्छ, त्यसो होइन, त्यसो गर्नु मिल्दैन। तर तिमीले के गर्नु भन्दाखेरि यहाँनिर लेखिएको छ भने यदि त्यसो गर्छौ भने तिमी त्यो व्यक्तिसँग पनि तिमीले त्यो पापको लागि तिमी सहभागी भएका छौ, पापसँग तिमी सम्बन्धित अघिबाटै भइसकेका छौ, तिमी उसँग गाँसिसकेका छौ, त्यही भएर तिमी पनि व्यभिचारी भयो, तिमी पनि उहीसँग सहभागी भएको कारणले गर्दाखेरि तिम्रो व्यवस्थाले त्यसो भन्छ, तर त्योभन्दा पनि तिमी चाहिँ अगाडि नै तिमीले व्यभिचार भइसकेको छ तिम्रो, किनकि ऊ त्यागिएको छ, त्यागिएकी छ होइन। त्यो भएपछि हामीले यदि त्यस्तो सम्बन्धलाई हामी अगाडि बढाउँछौँ भने हामी एउटा नराम्रो कुराहरूमा लम्किरहेका हुन्छौँ। र येशूले भन्नुभयो यो कुराहरू, र विशेष गरेर यहाँबाट पनि हामी सिक्न सक्छौँ, यो कुराहरूबाट हामी अलग हुनुपर्छ। कतिजनाहरूले यो कुरालाई सहर्ष स्वीकार्छन्, कतिवटा मण्डलीले, कतिजना पास्टरहरूले विवाह दिन्छन्, कतिजना व्यक्तिहरूले सजिलै यो कुरालाई कुनै पनि ठुलो नठानिकन उनीहरूले त्यो सम्बन्धलाई अगाडि बढाउने कुराहरू गर्छन्। तर बाइबलले हामीलाई स्पष्ट भन्दछ त्यो व्यभिचार हो भनेर। मलाई एकजना हाम्रो प्रभुको छोराले, हामीसँगै काम गर्दै गरेको एकजना छोराले भन्नुभयो, अनि त्यो कुरा सुन्दै गर्दाखेरि यदि त्यस्तो हो भने कुन पास्टरले चाहिँ विवाह दिन्छ होला? कतिवटा मण्डलीले आँखा चिम्लेर विश्वास, चर्चमा विश्वासी आउँदैन भनेर त्यस्तोहरूलाई विवाह दिने गर्छन्। तर हामी पनि त्यहीसँग मुछिरहेका हुन्छौँ र विशेष गरेर हामी पनि कतिचोटि अलग हुनुको लागि सोच्नुपर्ने रहेछ। 33 पदले भन्दछ, फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयमा मानिसहरूलाई भनिएको थियो, तैँले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैँले पुरा गर। तर म तिम्रो लागि भन्दछु, शपथ खाँदै नखाऊ। स्वर्गको नाउँमा शपथ नखाऊ, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको पाउदान हो, न त यरूशलेमको, किनकि त्यो महाराजाको सहर हो। आफ्नो शिरको शपथ नखाऊ, किनकि तिमीहरूले एउटा केसलाई सेतो कि कालो बनाउन सक्दैनौ। तिमीहरूको वचन भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्। यीभन्दा बढी चाहिँ दुष्टताबाट आउँदछ। यहाँबाट हामी हेर्छौँ शपथ र सत्यता भन्ने शीर्षकमा हामी कतिचोटि यसमा हामी चुकी पठाउँछौँ, हामी कतिचोटि ढाँट्छौँ, हामी कतिचोटि असत्य बोल्दछौँ। अनि हामी कसम भन्छ, ठेट नेपाली शब्दमा चाहिँ कसम भन्छ, अनि हामी कसम खाइहाल्छौँ। बाइबलले चाहिँ शपथ भन्ने शब्द चलाएको छ होइन। अनि येशूमा परमेश्वर मात्र हुनुहुन्छ यस्तो परमेश्वर जसले जब शपथ खानुहुन्छ, जसले वादा गर्नुहुन्छ नि त्यो पुरा गर्नुहुन्छ होइन। जसरी अब्राहमसँग वादा गर्नुभयो, मान्छेहरूले यति साह्रो नराम्रो गरे, अन्तिममा परमप्रभुले उहाँले गरेको वादालाई, उहाँले गर्नुभएको शपथलाई, उहाँले गर्नुभएको करारलाई पुरा गरेर छोड्नुभयो होइन। उहाँले गर्नुभएको प्रमिसलाई उहाँले पुरा गरेर छोड्नुभयो। र उहाँ मात्र हुनुहुन्छ जसले आफ्नै आफ्नै नाउँको शपथ खान सक्नुहुन्छ, उहाँले आफ्नै शिरको कसम खान सक्नुहुन्छ उहाँले। तर हामी विश्वासीहरू चाहिँ हो भने हो, होइन भने होइन मात्र हामीले बोल्नु पर्दछ।
हो भने हो, स्वर्गको, पृथ्वीको अनि यरूशलेमको न त कुनै थोकको आफ्नै पनि शपथ नखाऊ, आफ्नै शिरको पनि नखाऊ। कतिजनाहरूले शिरमा हात राखेर कसम खाने गर्दछन्, तर हामी बाइबलले भन्दछ शिरको पनि शपथ नखाऊ, किनकि हामीले के गर्न सक्छौँ? सेतोलाई कालो कपाल पनि बनाउन सक्दैनौँ भने हो भने हो, होइन भने होइन मात्र होस्। अब अन्तिम खण्ड हामी सरसर्ती पढ्नेछौँ र हामी अन्तिम गर्नेछौँ। तिमीहरूले सुनेका छौ, प्रतिशोध भन्ने शीर्षक छ। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा, दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। व्यवस्थाले त्यसो भन्दथ्यो, तर उहाँले भन्नुहुन्छ दुष्टको मुकाबिला त नगर, बरु अलग बस। जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थपिदेऊ। कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यो अर्को शब्दमा भन्दा उसँग जाइ नलगा, बरु उसले गर्दै गरेका कुरा लु तिमी नै सही छौ भनेर जब हामी छोडिदिन्छौँ, उसले सोध्छ मैले सही गरेँ, तर उसलाई भरे नै रिग्रेट हुन्छ, ला हो मैले यसो गर्नुहुन्थेन, होइन? उसले बरु मुद्दै किन नचलाओस्, बरु हामी सानो भइदियौँ भने यहाँनिर लेखिएको छ उसले 1 किलोमिटर जाउँ भन्यो भने पनि हामी बरु 2 किलोमिटर गइदिउँ भने गइदिनु। तिमीहरूसँग माग्नेलाई देऊ र तिमीहरूसँग कर्जा लिनेलाई इन्कार नगर। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। येशू आफै एउटा के भन्नु असल उदाहरण हुनुहुन्छ। उहाँले आफ्नो छिमेकीलाई प्रेम के भन्नु एउटा उदाहरण दिएर भन्नुभयो। कुनै मानिसले एउटा असल सामरीको दृष्टान्तबाट अस्ति हामीले सुनि पनि रहेका थियौँ, पास्टर सुर्जाबाट हामीले सुनिरहेका थियौँ। र यहाँबाट पनि हामीले के सिक्न सक्छौँ भने आफ्नो छिमेकीलाई प्रेम गर अनि शत्रुलाई घृणा गरेर व्यवस्थाले सिकाउँछ भने शत्रुलाई पनि हामीले प्रेम गर्नुपर्दछ। अनि यहाँ लेखिएको छ, सताउनेहरूको निम्ति अनि प्रार्थना गर र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिम्रो आफ्नो पिताका र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले असल र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। उहाँ चाहिँ इक्वल गर्नुहुन्छ। उहाँ कहिले पनि एकभन्दा अर्को कमी भनेर उहाँको कुनै पनि नाप छैन। हामी कतिचोटि मान्छेलाई अड्कल लगाउँछ, ओ ऊ धेरै धर्मी, उसले यस्तो गरिरहेको छ, ऊ यति धेरै माथि उसको पोस्ट छ, अथवा ऊ यति धेरै पढेको छ, ऊ चाहिँ धेरै होला, उसलाई परमप्रभुले कृपा गर्नुहुन्छ। होइन, परमप्रभुले असल र धर्मी दुवैलाई सूर्यको ताप लगाइदिनुहुन्छ अनि वृष्टि पनि झार्नुहुन्छ। अर्को शब्दमा भन्दा उहाँले भन्दै गर्दाखेरि कोही पनि ठुलो सानो छैन। उहाँले दुष्ट होस्, धर्मी होस्, असल होस्, खराब होस्, उहाँ बराबर हेर्नुहुन्छ प्रत्येक व्यक्तिहरूलाई। किनभने यदि तिमीहरूले तिमीहरूसँग प्रेम गर्नेलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम, के महसुल उठाउनेहरू पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूलाई भन्दा बढी के गर्यौ र? के अन्य जातिहरू पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिताको सिद्ध इच्छा हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। परमप्रभुको इच्छा हो यो, हाम्रो जीवनमा हामी पनि सिद्ध भएको, हामीले पनि संसारको मानिसले गर्दै गरेको व्यवहार जस्तै हामी गर्छौँ भने हामी अलिक कमजोरी नै भइपठाउँछौँ। र विशेष गरेर आजको बाइबल अध्ययनले प्रत्येकलाई आशिष दिनुभएको होस् परमप्रभुले। हामीले सिक्नुपर्ने धेरै कुराहरू छ यो अध्ययनबाट। अनि यो अध्ययनलाई जसै हामी हेर्दै गर्छौँ, हामी आफैले आफैलाई भेटाउनुपर्छ। जबसम्म हामी आफैले आफैलाई भेटाउँदैनौँ, हामी परिवर्तन हुन सक्दैनौँ। अनि हामी हिजोकै अवस्थामा भइरहेको हुन्छौँ, होइन? दिन प्रतिदिन नरकको के भन्नु, त्यो आगो, जल्दै गरेको आगो अनि स्वर्गीय दुईटा कुराहरू हाम्रो अगाडि हुन्छ। अनि हामी दिन प्रतिदिन कता धकिलिँदैछौँ अनि कता जाँड्दैछौँ हाम्रो खुट्टाहरू। अनि प्रभुको दास दासीहरूले हामीले सुनिरहेका थियौँ, धेरैजनाहरू आज नरकको शय्यामा कतिजनाले क्षमा दिन नसकेर, कतिजनाहरूले होइन उनीहरू भोलिदेखि सुध्रिन्छु भन्दा भन्दै, ठिक कुराहरू गर्छु भन्दा भन्दै उनीहरूको दिनहरू नजिक आएको कारणले आज नरकमा छन्। हामी पनि दिन प्रतिदिन परमप्रभुको नजिक उहाँको पालन गर्दै हामी दिन प्रतिदिन प्रयास गर्छौँ। र आजको वचनलाई म यतिमै राख्छु। आजको वचनले प्रत्येकलाई आशिष दिनुभएको छ। मैले कतिवटा घटाएँ होला, कतिवटा बढाएँ होला, अनि मलाई क्षमा गर्नुहोला। परमप्रभुले पनि, परमप्रभुलाई पनि म क्षमा माग्छु। र यस समयमा मैले प्रार्थनाको विषय तपाईँलाई छोडेको छु, यहाँहरूले पनि व्यक्तिगत प्रार्थनामा सम्झिदिनुहोस् र परमप्रभुले अचम्मको काम गर्नुभएको होस् भनेर। र यतिमा राख्दै सबैलाई जय मसीह। यो समयमा हाम्रो बहिनीलाई हुन्छ, यो समय तपाईँले लिन सक्नुहुन्छ।
हुन्छ, जय मसीह दाई। हुन्छ, हाम्रो आदरणीय दाई प्रभुको दासलाई ठुलो तालीको साथ हामी उनीहरूलाई धन्यवाद दिँदछौँ, किनकि उहाँले असल हामीलाई वचन दिएर गइसक्नु भएको छ। अनि धन्यवाद दिँदछु। अनि हामी कतिपटक हामी चर्च जान्छौँ, हरेक आइतबार सेवाकाई बस्छौँ, अनि हामीलाई लाग्छ हामी चाहिँ अब बाँचेको छौँ, हामी चाहिँ स्वर्गको भागीदारको योग्यको छौँ भनेर, तर त्यस्तो होइन रहेछ है। हाम्रो परमेश्वरको एक एक वचनलाई चाहिँ पालना गर्नु पर्दो रहेछ भनेर मैले वचनमा सुनिरहेको थिएँ। हुन्छ, हाम्रो समयहरू पनि गइसकेको छ। यस घडी हाम्रो पास्टर बाउलाई दिँदछु सूचनाको निम्ति।
परमेश्वरलाई धन्यवाद होस् र हजुर सबैलाई स्वागत गर्दै जय मसीह। प्रभुले तपाईँ हामीलाई सबैलाई आशीर्वाद दिउन् र आजको लिड गर्ने हाम्रो बहिनीलाई प्रभुले प्रशस्त आशिष गर्नु र साथै परमेश्वरको वचन बोल्ने आफ्नो छोरालाई प्रभुले आशीर्वाद दिउन्।
तपाईँ परमप्रभु
सर्वज्ञानी अनि हजुरलाई धन्यवाद गर्छु।
शक्तिशाली कुरा गर्ने तपाईँ हुनुहुन्छ।
र विशेष गरेर प्रभु आज हाम्रो बिचमा अनि हाम्रो बहिनी मनुले जो प्रभु उहाँले दुईजना नानीहरू प्रभु सङ्गतिमा डोर्याउँदै हुनुहुन्छ र प्रभु ती नानीको साथमा तपाईँ रहनुहोस् प्रभु।
विशेष आज यस समयमा आज हामीले प्रार्थनाको विषयहरू सुनेका छौँ प्रभु। यो दिनहरूमा प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँका सृष्टि गरेका मानिसहरू, तपाईँलाई चिन्नुभएका मानिसहरू आज धेरै दुःख र पीडामा छन् प्रभु।
त्यो नानीहरूलाई आफ्नो छोरीले एकदमै राम्रोसँगले शिक्षाहरू दिएर सही बाटोहरू देखाएर प्रभु आज त्यो नानीको जीवनबाट प्रभु उहाँको बुबा आमा र उहाँको आफ्नो आफन्तले प्रभुलाई चिन्नुपर्छ, प्रभुलाई विश्वास गर्नुपर्छ।
आज हामीले जो बहिनीबाट सुनेका छौँ प्रार्थनाको विषय, प्रभु तपाईँ जान्नुहुन्छ त्यो नानीहरूद्वारा अचम्मको काम हुन सकेको होस्, त्यो नानीहरूले प्रभुलाई चिन्न सकेको हुन् अनि त्यो परिवारले नानीहरूको जीवनबाट प्रभु तपाईँलाई ग्रहण गर्न सकेको हुन्।
येशू तपाईँले साँच्चै नै त्यो नानीको जीवनमा प्रभुले महान काम गरेर पनि म बिन्ती प्रार्थना गर्दछु।
तपाईँलाई विश्वास गर्ने मन र हृदयहरू दिनुहोस् पिता। त्यो परिवारलाई, उनीहरूको घरको वातावरणहरूलाई तपाईँले प्रभु अचम्म रीतिले परिवर्तन गरिदिनुहोस् पिता।
येशू प्रभु साँच्चै नै उहाँहरूको जीवन साँच्चै नै हिँड्दा डुल्दा बस्दा बोल्दा गर्दाखेरि प्रभु आज असल कुराहरू त्यो उहाँको बुबा आमाले त्यो नानीको जीवनमा देख्नुपर्छ।
हो धन्यवाद दिँदछु। त्यो परिवारले प्रभु तपाईँलाई विश्वास गर्न सकेको होस्, तपाईँलाई ग्रहण गर्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। हामी यसरी नै प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो हजुरबुवाको लागि हामीले प्रार्थना गर्छौँ।
प्रभु तपाईँले सहायता गरेर साथै सिकाउने छोरीलाई पनि त्यो नानीले एकदमै राम्रोसँगले एउटा अनुशासनमा राखेर सिकाउन सकुन् भने हामी प्रार्थना गर्छौँ।
हाम्रो हजुरबुवा जो बिरामी हुनुहुन्छ प्रभु, उहाँको शरीरमा दुखाइ छ, बिरामी छ प्रभु।
अनि उहाँको श्रीमानले पनि प्रभु आज कामको कारणले गर्दा सेवकाई सङ्गतिमा प्रभु आज धेरै कमजोरी हुनुहुन्छ।
तपाईँ परमप्रभुले खानुभएको कोर्राको चोटले निको पारिदिनुहोस्। उहाँको प्रभु शरीरको रोगहरूलाई तपाईँले निको पारिदिनुहोस्, चङ्गाई गर्ने परमप्रभु छुटकारा दिने तपाईँ तपाईँले खानुभएको कोर्राको चोटले निको पारिदिनुहोस्, किनकि तपाईँ निको पार्ने तपाईँ हुनुहुन्छ भनेर हामीले प्रार्थना गर्छौँ।
प्रभु तपाईँले आफ्नो छोरालाई पनि सेवकाई सङ्गतिमा अगाडि बढ्नमा प्रभुले अगुवाई गर्नुहोस्। उहाँलाई प्रभु त्यो कामहरूबाट प्रभु कसरी हुन्छ आज साँच्चै नै त्यो सङ्गतिमा जानमा प्रभुले त्यो समय तपाईँले जुटाइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
हाम्रो भाइको लागि हामीले प्रार्थनाको सम्झिन्छौँ। छोरा सङ्गतिमा भिखाको लागि समय जुटाइदिनुहोस् ताकि त्यो छोरा पनि प्रभु तपाईँ परमप्रभुको अचम्मको काममा तपाईँले प्रयोग गर्नुहोस्।
येशू उहाँको जीवनमा प्रभुले महान काम गर भनी म बिन्ती गर्दछु। अनि साथै हाम्रो दाई हुनुहुन्छ जो प्रभु बिमारी हुनुहुन्छ, उहाँको शरीर अस्वस्थ छ।
धन्यवाद दिँदछु। हालेलुया, हालेलुया। येशूको रगतमा तपाईँले निको पारिदिनुहोस्।
येशू तपाईँले खानुभएको कोर्राको चोटले प्रभु तपाईँले आफ्नो छोरालाई चङ्गाई छुटकारा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
क्यानाडामा रहेको डल्लै परिवारलाई आशिष दिनुहोस्। त्यो परिवारमा तपाईँको अचम्मको काम गरिदिनुहोस्।
हर प्रकारको रोगहरू बिमारहरू प्रभु तपाईँले 2000 वर्ष अगाडि तपाईँले क्रुसमा तपाईँले टाँगिसक्नु भएको छ।
रोग, कष्ट, बिमार, आपद विपद, जसको आम्टी हुने बिमार सबैबाट तपाईँले निको पारिदिनुहोस्। धन्यवाद दिँदछु प्रभु।
तपाईँले भन्नुभएको छ, मैले खाएको अनुसार कोर्राले तिमीहरू निको भएका छौ।
तपाईँ परमप्रभुले अचम्मको कुरा गर्नुहोस्। धन्यवाद। अनि विशेष गरेर प्रभु हामी प्रार्थना गर्दछौँ
प्रभु तपाईँले आफ्नो छोरालाई छुनुहोस्, तपाईँको पवित्र घाइ राखेर प्रभु तपाईँले चङ्गाई गरेर बिन्ती गर्दछौँ।
जो सेमिनारहरू नगइरहेका छन्, हाम्रो जो दुईजना वक्ताहरू हुनुहुन्छ प्रभु, तपाईँ परमप्रभु हामी विन्ती गर्छौँ तपाईँले अचम्मको कुराहरू गर्नुहोस्।
अनि साथै प्रभु हाम्रो साँच्चै नै प्रभु फेरि पनि आउने शनिबारको लागि प्रभु हाम्रो जुन आमा सम्मेलन छ प्रभु तपाईँको उपस्थित रहेको, तपाईँको सामर्थ्य रहेको होस्।
तपाईँले यो दिनहरूसम्म प्रभु आज हामीले चिताएका कुराहरूलाई तपाईँ परमप्रभुको अगाडि राख्छौँ।
अनि प्रभु हाम्रो बहिनी रेजिना र अनि प्रभु पास्टर आमा सुखलाई प्रभुको हातमा राख्छौँ।
हाम्रो योजना पुरा होइन, तर तपाईँको योजना पुरा गर्नुहोस्।
प्रभुले आफ्नो छोरीको जीवनमा शक्तिशाली तपाईँले काम गर्नुहोस्।
जो आमा सेमिनारहरू नगइरहेका छन्, जो बहिनी हाम्रो रेजिना बहिनी, यसरी नै जो पास्टरनी आमा हुनुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुहोस्।
पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा बोल्नमा सामर्थ्य शक्ति दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
जसले लेड गर्नुहुन्छ, जसले वर्सिप गर्नुहुन्छ, जसले हो यसरी नै तपाईँको वचनहरू लिएर आउनुहुन्छ, तपाईँले अचम्मको कुरा गर्नुहोस् पिता।
प्रभु तपाईँलाई धन्यवाद, हाम्रो लागि चर्चहरू उपलब्ध गराउनु भएको छ। हाम्रो जुमहरूबाट प्रभु आज विभिन्न ठाउँहरूबाट मानिसहरू प्रभु आमाहरू प्रभु आज उनीहरू जुट्न सकुन्, जोडिन सकुन् भनी हामी यो प्रार्थना गर्दछौँ।
सबैजनामा सबै कुराहरूमा प्रभु अचम्मको कुराहरू हुन सकोस्।
येशू प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको महिमा हुन सकेको भनी प्रार्थना गर्दछु।
र विशेष गरेर प्रभु, हामीले नेपालमा जो पास्टर केशवज्यूलाई फेरि पनि उहाँले पक्रेर जेलमा लगेका छन्।
हालेलुया, हालेलुया, यस, हालेलुया। येशूको रगतमा जो आजको वचन हेरिरहेको छौँ, जसले धार्मिकताको निम्ति सताइन्छ, जेल नेलमा पारिन्छ प्रभु, तपाईँ परमप्रभु अचम्मको तपाईँ हुनुहुन्छ प्रभु।
येशू साँच्चै नै तपाईँले वचनले भन्छ, जो मान्छे धार्मिकताको निम्ति सताइने छन्, तर तिमीहरू नडराऊ भन्नुभएको छ।
त्यो दासलाई प्रभु जो कानुनी कारवाहीहरू लागेको छ, धर्म परिवर्तनको कुराहरूलाई लिएर अनि यसरी नै धेरै नराम्रा कुराहरूलाई, दोषका कुराहरूलाई लिएर मानिसहरू कहाँ
प्रभु, आज छोरालाई डरको आत्मा नै होइन, तर निर्धक्कसँगले प्रभु उहाँलाई एउटा साँच्चै नै शक्तिशालीको आत्माले तपाईँले भरिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ, ताकि प्रभु जब प्रभु उहाँलाई सोध्छन्, त्यो सोधेको खण्डमा प्रभु तपाईँको वचन भित्र आन्न सकुन्, तपाईँको वचन त्यहाँ प्रस्तुत गर्न सकुन्, ती हाकिमहरूको अगाडि तपाईँको वचन बाँड्न सकुन्, ती ठुला ठुला मानिसहरूको अगाडि प्रभु तपाईँको वचन बाँड्न सकुन् भनी हामी प्रार्थना गर्दछौँ।
अर्पण गरिएको छ प्रभु, जसरी तपाईँको वचनले लेखेको छ, तिमीहरू बोल्ने होइन तर म तिमीहरूभित्र रहेर बोल्नेछु भन्ने परमप्रभु, आज साँच्चै नै तपाईँले अचम्मको कुरा गर्नुहोस्। त्यो छोराको जीवनलाई तपाईँले अचम्मको कुराहरू गर्नुहोस्। धन्यवाद दिँदछौँ, हामी पुकारा गर्छौँ।
प्रभु, जुनै ठाउँ गए तापनि प्रभु आज साँच्चै नै तपाईँको वचन चाहिँ त्यहाँ छरिनुपर्छ, ती मानिसहरूले सुन्नुपर्छ, त्यो मानिसहरू पनि प्रभु तपाईँले विश्वास गर्नुपर्छ।
जसरी पावललाई जेलबाट निकाल्नुभयो, जसरी प्रभु पावललाई तपाईँले त्यो जेलखानाबाट निकाल्नुभयो, त्यसरी नै प्रभु दासलाई तपाईँले अचम्मको कुरा गर्नुहोस् पिता।
प्रभु, जसरी पावल र सिलासलाई जब जेलमा हाले, आज त्यो जेलमा उनीहरू पसे, तर त्यो जेलमा कहिले पनि उनीहरू निराश हताशहरू भएनन्, उनीहरू फिक्रीहरू भएनन्।
धन्यवाद। हामीले सुनिरहेका थियौँ आज यात्रामा महँगो ठाउँमा जाने नि प्रभु, आज कोही मानिसहरू पनि पुग्न सक्दैनन्। जाने नि प्रभु हवाई जहाजको यात्रा भएर जानुपर्छ, कुनै गाडीहरू जाँदैन।
अझै उनीहरू त निर्धक्कसँगले परमेश्वरको उपस्थितिमा गए, परमेश्वरको उपस्थितिमा बसेर उनीहरू आराधना गरे, प्रशंसा गरे।
आज धेरै खर्चहरू हुन सक्छ भनेर मानिसहरूले गरेका थिए, जो अड्कल लगाएका छन्, तर तपाईँ अचम्मको प्रभु हुनुहुन्छ, जसले अचम्मको कुरा गर्नुहुन्छ।
तब त्यहाँनिर ठुलो अचम्मको काम भयो। साँच्चै नै त्यहाँको जेलको जगहरू हल्लियो, जेलका ढोकाहरू खुले।
धन्यवाद प्रभु, तपाईँले नयाँ कुराहरू गर्नुहोस्।
अनि प्रभु साँच्चै नै त्यहाँ तपाईँको ठुलो कामहरू भएको थियो भने आजको दिनहरू प्रभु जुन ठाउँमा आफ्नो दास हुनुहुन्छ पास्टर केशव, त्यो ठाउँको लागि उनले प्रार्थना गर्ने शक्ति सामर्थ्य दिनुहोस्।
अब तपाईँले अचम्मको कुरा गर्नुहोस्। अब तपाईँले जागृति ल्याउनुहोस् प्रभु, नेपालको मण्डलीहरूमा अब जागृति ल्याउनुहोस्। धन्यवाद दिँदछु। हो धन्यवाद। जबसम्म प्रभु तपाईँका चेलाहरू आज ओ जेल नेलमा परेनन्, सुसमाचार सुनेर आज प्रभु तपाईँले त्यसरी नै प्रभु त्यो ठाउँमा अचम्मको कुरा गर्नुहोस्।
अनि त्यो जेलमा हुने मानिसले पनि प्रभुलाई चिन्न सकुन्, ती जेलमा हुने मानिसले पनि प्रभुलाई ग्रहण गर्न सकुन्, अनि त्यो हाकिमहरूले पनि प्रभु तपाईँको वचन सुन्न सकुन् भनी हामी यो प्रार्थना गर्दछौँ।
हालेलुया,
किनभने प्रभु तपाईँको साक्षीको निम्ति आफ्नो दासलाई त्यो ठाउँमा पठाउनु भएको छ।
हालेलुया।
आज त्यो ठाउँमा तपाईँको महान कामहरू बन्नुपर्छ। प्रभु तपाईँको अनुग्रह, तपाईँको सुरक्षा आफ्नो दासमाथि रहेको होस्। यदि तपाईँको इच्छा योजना प्रभु त्यो ठाउँबाट उनी फेरि पनि जेलबाट छुटकारा पाएर उनी घरमा आउनुपर्छ, परिवारलाई भेट्नुपर्छ, मण्डलीको परिवारलाई भेट्नुपर्छ, सेवकाई सङ्गतिहरू गर्नुपर्छ। प्रभु तपाईँले आफ्नो दासलाई त्यो जेलबाट अब मुक्त सधैँको निम्ति उनलाई मुक्त पारिदिनुहोस् भनी हामी यो प्रार्थना गर्दछौँ। येशू प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद आजको सेवकाई सङ्गतिको लागि धन्यवाद तपाईँलाई दिन्छौँ। प्रभु आजको वचन बोल्ने आफ्नो दास र प्रभुको आत्मा जुन वचन हामी सुनेका छौँ प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी साँच्चै नै धन्य आत्मामा दीन हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। प्रभु जब हामी आत्मामा दीन हुन्छौँ, नम्र हुन्छौँ, तब मात्रै परमेश्वर हामी देख्न पाउनेछौँ। प्रभु येशू हाम्रो जीवनमा तपाईँले महान काम गरेर बिन्ती गर्दछु। आजको दिनहरू हामी क्रिस्चियन परिवारहरू नम्र दीन हुनुपर्छ। प्रभु आज विभिन्न कुराहरूबाट हामी सुरक्षा बस्नुपर्छ, तपाईँको वचनभित्र रहनुपर्छ। प्रभु तपाईँको वचन हामीलाई हौसला दिएको छ, उत्साह दिएको छ। प्रभु हामी नुन एउटा ज्योतिमा तुलना गर्नुभएको छ। येशू प्रभु तपाईँलाई धन्यवाद टघाउँछौँ। धन्यवाद। आज हाम्रो जीवनबाट मानिसले स्वादिष्ट थोकहरू पाउनुपर्छ, हाम्रो जीवनबाट उनीहरूले स्वादिष्ट भोजनहरू पाउनुपर्छ। प्रभु तपाईँले प्रत्येकको जीवनमा तपाईँले महान काम गरेर बिन्ती गर्दछु। येशू तपाईँलाई धन्यवाद दिन्छौँ। साथै प्रभु फेरि पनि आजको जति पनि हाम्रो जुममा जोडेका छौँ प्रत्येक मण्डली परिवारहरू उहाँहरूको सेवकाई सङ्गतिमा प्रभु तपाईँको अनुग्रह, तपाईँको सुरक्षा, तपाईँको शान्ति, तपाईँको आनन्द तपाईँले दिनुहोस् भनी प्रार्थना गर्दछौँ। येशू प्रभु तपाईँलाई धन्यवाद टघाउँछौँ। धन्यवाद छ प्रभु। फेरि पनि कतिवटा ठाउँमा अहिले बिहानको समय छ प्रभु, कतिवटा ठाउँमा बेलुकाको समय छ प्रभु। यो सबै कुरो तपाईँको योजनाले सबै कुरो सफलता दिनुभएको छ प्रभु, धन्यवाद। कति ठाउँ बिहान छ भने कति ठाउँ उज्यालो। आज सूर्य उदयदेखि सूर्यास्तसम्म दिन प्रतिदिन प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा पुगिरहेको छ। येशू प्रभु तपाईँलाई धन्यवाद टघाउँछौँ। धन्यवाद। अब हामी एउटा विसर्जन गर्छौँ प्रभु। कतिजनाको काम व्यवस्था जानुपर्छ, यात्रा बनाउनुपर्छ, सबै कुरोमा हजुरको अनुग्रह, हजुरको सुरक्षा, हजुरको शान्ति र तपाईँको अनुग्रह रहेको छ प्रार्थना गर्दछौँ। अब कतिजना हामी विश्राम गर्दछौँ, तपाईँहरू साथमा तपाईँ रहनुहोस्। फेरि पनि बिहानै उठे प्रभु, कतिजना काम व्यवसाय जानुपर्छ, कतिवटा प्रभु आफ्नो आफ्नो कतिवटा कामहरू छ, सबै कुरोमा हजुरको अनुग्रह, हजुरको सुरक्षा तपाईँले दिनुहोस् प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। सबै आदर भक्ति महिमा उठाउँदै भोलिको सेवकाईलाई प्रभुको हातमा छ, जसले लिड गर्छन्, जसले तपाईँको जीवित वचन बोल्छन् प्रभु, तपाईँको अनुग्रह, तपाईँको शक्ति, तपाईँको सामर्थ्य दिनुहोस् प्रभु। धन्यवाद। सबै कुरो हजुरको हातमा जिम्मा दिँदै आदर भक्ति महिमा उठाउँदै बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा पिता, सुनि तपाईँले ग्रहण गरिदिनुहोस्। आमेन, आमेन। सबैलाई जय मसीह।
सबैजनालाई
जय मसीह।
जय मसीह।
जय मसीह।
सबैलाई।